मूर्तित्वे परिकल्पितसस्मृतो वर्त्मा पुनर्जन्मना महात्मेत्यात्मविदां कर्तुसृजतां वर्तां ज्योतिषां लोकानां प्रलयोद्भवस्थितिविभोचानेकदा यश्रुतौ वाचं न सदातु निकीर्णस्त्रैलोक्यदीपौ रवि। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भइसकेको छु म ज्योतिष गोविन्द प्रसाद पौडेल। हरेक दिन बिहान यसै समयमा हामी तपाईँको माझमा उपस्थित हुने गर्छौँ र तपाईँको भूत, वर्तमान र भविष्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। साथमा वास्तुशास्त्रको कुरा, अध्यात्मको कुरा र विज्ञानका कुरालाई पनि समावेश गर्ने गर्छौँ। आज पनि यी सबै कुरालाई समावेश गर्नेछौँ र तपाईँका मनका जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले आजको कार्यक्रमको सुरुवात गरौँ आजको तिथिमिति अनि समयबाट। आज मिति 2075 साल माघ महिनाको 17 गते बिहिबार, तदनुसार सन् 2019 जनवरी 31 तारिक एकादशी तिथि रहेको छ आज र ज्येष्ठा नक्षत्र, ध्रुवायोग र बवकरण रहेको छ र आनन्दादि योगमा पनि आज कालयोग रहेको छ। बिहान सूर्योदय 6:53 भएको छ भने सूर्यास्त बेलुका 5:42 हुनेछ। आजको दिनमा काम गर्नको लागि चन्द्रमाको प्रभाव वृश्चिक राशिमा उत्तर दिशामा भएको कारणले नयाँ कामको थालनी गर्नको लागि उत्तर दिशालाई सम्मुख पारेर काम गर्नुभयो भने तपाईँको कामहरू सफल हुनेछन्। नयाँ यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशालाई सम्मुख पारेर यात्रा गर्नुभयो भने यात्रा पनि सफल हुने खालको योग रहेको छ, समय रहेको छ। ख्याल गरेर अगाडि बढ्नुहोला। र हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने जमर्को गर्नेछौँ। 014107006 यो नम्बरमा फोन गर्नुहोला र फोन गरिसकेपछि आफ्नो जन्ममिति, जन्मस्थानको बारेमा पूर्ण जानकारी भएपछि मात्रै कल गर्नुहोला, अन्यथा तपाईँलाई कार्यक्रममा हामी समावेश गर्न सक्नेछैनौँ। यति बेला कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते गुरु।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
रुजुता श्रेष्ठ, डल्लु काठमाडौँदेखि।
डल्लु काठमाडौँदेखि रूपा श्रेष्ठ। रूपाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा छ तपाईँलाई?
बहिनीको बारेमा।
बहिनीको बारेमा। ल भन्नुहोस् त रूपाजी, कति साल, कति महिना, कति गते, कति बजे?
2058।
हजुर।
अनि 3 महिना 10 गते।
3 महिना 10 गते है। समय कति बेला?
साँझको 8:52 जाँदा।
8:52 है त।
हजुर।
जन्मस्थान काठमाडौँमै हो?
हजुर, काठमाडौँमै हो।
आइतबार है?
हजुर।
राशि कर्कट राशि हेर्नु भएको छ?
हो। अनि सुन्नुहोस् न गुरु, अब उसको 12 पढिरहेछ होइन, अब यसपछि कुन विषय लिएर पढ्दा हुन्छ, अब बाहिर जाँदा राम्रो हुन्छ कि यहीँ बसेर पढ्दा राम्रो हुन्छ कि कस्तो छ, सबै भनिदिनुहोस् न मिलाएर।
हुन्छ हुन्छ, समग्रमा बताउने प्रयास गर्छु। कुण्डली तयार भइसकेको छ। मकर लग्न कर्कट राशिको कुण्डली हो। अश्लेषा नक्षत्रको द्वितीय चरण डुबाट नाम निस्केको छ। कुण्डली चर लग्न चर राशिमा जन्मेको हुनाले उहाँको यात्रा गर्ने स्वभाव रहन्छ, अलिकति एकै ठाउँमा टिकेर रहन नसक्ने खालको स्वभाव रहन्छ। एकादश स्थानमा बसेको केतुको प्रभावले अचानक खर्चहरूका अवसरहरू पनि जुटाउँछ र एजुकेसनको घरमा शनि र बुधको प्रभाव छ। साइन्स पढ्नुपर्ने कुण्डली हो, अलिकति यो स्लो चाहिँ गराउन सक्छ है यो शनिले भन्ने खालको अवस्था छ। शनि, बुध र मङ्गलको प्रभाव छ। टेक्निकल विषयहरू पढ्दाखेरि तपाईँलाई एकदमै राम्रो हुने खालको अवस्था छ। केन्द्रमा शुक्र र चन्द्रमा जस्ता पोजिटिभ कुराहरू छन्। कलाकारितादेखि लिएर सकारात्मक काम अथवा पोजिटिभिटी शरीरमा आउने, पोजिटिभिटी माइन्डमा आउने खालको योग छ। तर सूर्यसँग नजिक चन्द्रमा भएको कारणले अलिकति मन चाहिँ कमजोर हुनसक्छ, अचानक माइन्डमा नकारात्मक कुराहरू आउन सक्छन्, त्यो कुराबाट जोगिनुपर्ने हुन्छ। छैटौँ स्थान बसेको राहु, बृहस्पति र सूर्यको प्रभावले स्वास्थ्य क्षेत्रमा पनि अलिअलि असर गरिरहेका छन्। टाउको दुख्ने, आँखाको प्रब्लमहरू आउन सक्ने अवस्थाहरू सिर्जना गर्न सक्छ। र वर्तमान पिरियड हेर्दाखेरि सिधा रहेछ, पढाइमा त्यस्तो बाधा अडचनहरू आउने खालको अवस्था छैन, राम्रै खालको अवस्था रहेको छ। बरु 76 साल वैदेशिक यात्रासँग सम्बन्धित हुने खालको देखिन्छ। यदि वैदेशिक यात्राको सोच बनाउनु भएको छ भने यसले तपाईँलाई साथ दिन सक्छ वैदेशिक यात्रासँग सम्बन्धित रहेर। एकातिर केतु ग्रह छ, केतु ग्रहले चाहिँ रोग व्याधिको कुराहरू पनि जुटाइरहेको छ। 20 वर्ष नपुग्दै वैदेशिक यात्रा हुने सम्भावना देखिरहेछ। यदि तपाईँलाई इन्ट्रेस्ट छ भने वैदेशिक यात्राको लागि प्लान गर्नुहोला। हुन त केन्द्रमा पोजिटिभ कुरा भएको मान्छेहरूलाई खासै वैदेशिक यात्राको त्यति रहर त हुँदैन, तर पछिको लागि अथवा आफ्नो एउटा करियर इस्टाब्लिस गर्नको लागि तपाईँ बाहिरको यात्रा गर्नुभयो भने पनि साह्रै राम्रो योग बनेको छ, एकदमै राम्रो छ। रूपाजी, तपाईँको बहिनीको विषयमा मैले जानकारी गराएँ। यो पछाडि हामी तपाईँसँग अझै कुराकानी गर्नेछौँ र त्योभन्दा अगाडि म छोटो एउटा ज्योतिषको एउटा केही जानकारी म तपाईँलाई गराउँछु। केन्द्र स्थान भनेको एउटा जस्तो घर हो, घरभित्र एउटा राम्रो खालको वातावरण छ भने, घरमा राम्रा मान्छेहरू छन् भने त्यहाँको बच्चाहरूले पनि राम्रो कुराहरू सिक्छन्। त्यस्तै कुण्डलीको पनि सेन्टरमा पोजिटिभ कुराहरू छन् भने मान्छेको मन र मस्तिष्क पोजिटिभ बन्न थाल्छ। जस्तो बृहस्पति, चन्द्रमा, शुक्र जस्ता ग्रहहरू पोजिटिभ ग्रहहरू हुन्। यी ग्रहहरू केन्द्रमा बस्नु भनेको मान्छेको माइन्डलाई सकारात्मक बनाउनु हो र सकारात्मक धेरै भयो भने पनि मान्छे प्रगति गर्दैन कि सन्तोषम परमम सुखम।
जब मान्छेमा बढी सन्तोष आउँछ नि, मान्छेले प्रगति गर्न सक्दैन। त्यही भएर सेन्टरमा बसेका ग्रहहरू पोजिटिभ हुनुभन्दा पनि पावरफुल हुनु जरुरी मानिन्छ। नेगेटिभ ग्रहहरू सेन्टरमा बसेर पावरफुल छन् भने सरकारी क्षेत्रमा प्रगति गर्छन्, राजनीति गर्न सक्छन् र अलिक पपुलर बन्न सक्छन्, लिडरसिप गर्न सक्ने खालको भूमिका राख्दछन्। त्यसकारण सेन्टरमा बसेका पोजिटिभ ग्रहहरूभन्दा नेगेटिभ ग्रहहरू नै पावरफुल मानिन्छन् यदि पोजिटिभ तरिकाले बसेका छन्, उच्च भएर बसेका छन्, सौगिरी भएर बसेका छन् भने अथवा उनीहरूले राम्रो पोजिसन लिएर बसेका छन् भने त्यस्तो अवस्थामा त्यसले फाइदा गर्न सक्छ। र यदि पोजिटिभ ग्रहहरू केन्द्रमा बसेका छन् तर तिनीहरू कमजोर छन् भने त मान्छेले प्रगति गर्न पनि सक्दैन र लिडरसिप गर्न पनि सक्दैन। र अर्को बढी कुराहरू के हुन्छ भने सकारात्मक ग्रहहरू केन्द्रमा बस्दा मान्छे सकारात्मक बन्छ र बढी सकारात्मक भयो भने सबै कुरा राम्रो छ भन्ने खालको सोच्यो भने नेगेटिभ माइन्डमा आएन, पोजिटिभ मात्रै बढी आयो भने पनि जिन्दगीमा प्रगति गर्न सकिँदैन। त्यसकारण मान्छेलाई प्रगति गर्नको लागि इख चाहिन्छ, अलिकति इगो चाहिन्छ। अलिकति इगो भयो, अलिकति कन्फिडेन्स भयो, अलिकति पावर आफूसँग भयो भने मात्रै मान्छे प्रगति गर्न सक्छ। दर्शकवृन्द, यो कुरालाई अलिकति बिचमा राख्दै हामी फेरि पनि तपाईँको फोन संवादसँग कुराकानी गर्न अगाडि बढिरहेका छौँ। फोन गर्नको लागि 014 10 7006, 014107 006 यो नम्बरमा फोन गर्नुहोला। फोन गर्नुभन्दा अगाडि तपाईँले आफ्नो डेट अफ बर्थ टाइम ठिक छ कि छैन पूर्ण रूपमा जानकारी भएपछि फोन गर्नुहोला। यही प्रसङ्गमा कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ, कहाँबाट हुनुहुन्छ होला, स्वागत गरौँ। हेलो नमस्ते।
हेलो, म भैरवाबाट शरद बोलेको।
भैरवाबाट सरोजी।
हजुर।
सरोजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा राख्न मन छ तपाईँलाई?
मेरो दाईको बारेमा हो।
दाईको बारेमा।
हजुर।
कति साल, कति महिना, कति गति, कति बजे?
2051 साल।
51 साल, हजुर।
9 महिना 26 गते।
9 महिना 26 गते है।
मङ्गलबार राति 4 बजेर 2 मिनट।
मङ्गलबार राति 4 बजेर 2 मिनट भन्नुभयो।
हजुर।
जन्मस्थान कुन ठाउँ?
भैरवै हो।
भैरवा है।
हजुर।
जिज्ञासा के रहेको छ तपाईँको दाईको विषयमा?
ऊ अहिले दिल्लीमा सिए पढ्दैछ, उसको त्यही अब सिए के हुन्छ अगाडि यसको बारेमा, विदेशको योगहरू के छ, यही हो।
मेष राशि हो दाईको?
हजुर।
मेष राशि लीबाट नाम आएको रहेछ है।
हजुर।
तपाईँ कुण्डली तयार भएको छ दाईको है। त्यो जिज्ञासा पनि राखिसक्नु भएको छ। हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस्, कुण्डलीमा कस्तो खालको योगहरू छ म समग्रमा व्याख्या गर्ने प्रयास गर्छु है। मिथुन लग्नको कुण्डली र मेष राशिको कुण्डली हो। मिथुन लग्नको मालिक बुध ग्रह, बुध ग्रह उहाँको अष्टम स्थानमा गएर बसेको छ, लग्नेश अष्टम स्थानमा र पञ्चमेश पनि छैटौँ स्थानमा। यी सेन्टरभन्दा बाहिर ग्रहहरू बसेको कारणले तपाईँको दाजु घरभन्दा बाहिर बसेर पढ्ने अवसरहरू प्राप्त गर्नुभएको छ। र यहाँ राहु बसिरहेर चाहिँ यसले सजिलै पार गर्न त दिँदैन, बिचमा इयर ग्यापहरू, इयर लसहरू हुने चान्सेस पनि देखाएको छ। यो राहुले डिस्टर्ब गरिरहेको छ होइन, तर उहाँको पढाइ पुरा हुने सम्भावना छ, किनकि घरमै बसेको भए त नेपालमा पढाइ पुरा हुँदैन थियो, तर विदेश गएको कारणले पढाइ पुरा हुने सम्भावना छ। तर यो सङ्कटको प्रभाव पनि चलिरहेको छ यति बेला तपाईँको 25 वर्ष 7 महिनासम्म, यसले पनि असर गरिरहेछ। अलिअलि अवरोधहरू छ, यो सङ्कटको गएर शान्ति गरिदिनु होला। अनि राहुको लागि भैरवमा तिल तिल चढाउने काम गर्नुहोला, कालो कपडा चढाइदिनु होला। यसो गर्नुभयो भने चाहिँ उहाँको काम बढ्न सक्छ, उहाँको पढाइ राम्रो हुनसक्छ। नभए 77 सालको साउन 26 गतेसम्म चाहिँ यो सङ्कटले अलिक बढी नै असर गरिरहेछ। सङ्कट फेरि राहु र केतुको प्रभाव तपाईँको एजुकेसनसँग सम्बन्धित रहेको हुनाले सङ्कटले एजुकेसनलाई अलिअलि डिस्टर्ब चाहिँ गरिरहेछ। तर ट्यालेन्ट चाहिँ ट्यालेन्ट मान्छे हुनुहुन्छ, एकदम रिसर्च गर्ने खालको म्याथमेटिकल ट्यालेन्टसिपहरू राम्रो भएको, एकदम लजिक राम्रो भएको मान्छे हो। सबै कुरा राम्रो छ, तर यो टाइमले अलिअलि असर गरिरहेको देखिन्छ। एकातिर सूर्य चलिरहेको छ, सूर्य पनि यो कुण्डलीमा राम्रै खालको छ, सूर्य सेन्टरमा छ, पराक्रमी छ, आँट साहस छ, म गर्न सक्छु, म गर्छु भन्ने चाहिँ छ, तर समयले अलिकति साथ नदिरहेको त्यस्तो अवस्था देखिन्छ। सूर्य सङ्कटको ग्रह शान्ति गरिदिनुहोस्। यदि सूर्यसँग तपाईँलाई अझ बढी इनर्जी प्राप्त गर्नु मन छ, कन्फिडेन्स पावर लिन मन छ भने आइतबार बिहान नुन नखानुहोस् र उदाउँदै गरेको गोल्डन सनलाई तामाको भाँडोबाट जल चढाउनुहोस् र तामाको पानीको बीचबाट सूर्यलाई हेर्ने गर्नुहोस्। यसो गर्नाले सूर्यबाट आउने पोजिटिभ रेजहरूले तपाईँको मस्तिष्कमा पोजिटिभिटी दिनेछ, पावर दिनेछ, कन्फिडेन्स दिनेछ, जसको कारणले तपाईँको एजुकेसन सँगसँगै अरू कुराहरू पनि तपाईँको अझ बलियो भएर जानेछ। यो जानकारी गराएका छौँ हामीले। पक्कै पनि तपाईँहरू हेरिरहनु भएको छ टेलिभिजन भने हामीलाई फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 014107 006 यो नम्बर हामी तपाईँलाई डिस्प्ले गरिरहेका छौँ। र साथमा तपाईँले वास्तुशास्त्रसँग सम्बन्धित रहेर पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने फोन गर्नुहोला। र घर कता बनाउँदा राम्रो हुन्छ, कुन दिशामा फर्काएर घर बनाउँदा राम्रो, अथवा जग्गाको साइज यस्तो खालको छ, जग्गा त्यतिर फर्किएको छ, यसमा कसरी घर बनाउने, अथवा मैले घर बनाउन सुरु गरिसकेको छु, अब टोयलेट कता राखौँ, किचन कता बनाऊँ, कोठा रेडी छन् र कसरी डेकोरेसन गरौँ, अथवा बेडरुम कता बनाऊँ, बेडरुममा हामीले दराज कता राख्ने, अथवा सिरानी कता फर्केर सुत्ने गराउने, बच्चाहरूलाई कता पढाउने, यी सबै खालको जिज्ञासाहरू छन् भने पनि कृपया फोन गरेर ती जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। किनकि घर बनाइसकेपछि त्यहाँ गएर हामीले मिलाउने म्यानेजमेन्ट पनि मिलेन भने त्यहाँको अवस्था पनि बिग्रन सक्छ, त्यहाँको नेगेटिभ इनर्जीहरू फेरि एक्टिभ हुन थाल्दछन्। जस्तो एउटा पोजिटिभ इनर्जी भएको ठाउँमा नेगेटिभ कुराहरू गरियो भने त्यहाँनिर त्यो नेगेटिभ कुराले पनि ठाउँ पाउँदैन र पोजिटिभ कुरा नेगेटिभ कुरा भएको ठाउँमा अथवा नेगेटिभ चिज भएको ठाउँमा गएर कुरा गरियो भने त्यो पोजिटिभिटीले त्यहाँ गएर ठाउँ पाउँदैन। त्यसकारण नेगेटिभको लागि नेगेटिभ नै चाहिन्छ र पोजिटिभको लागि पोजिटिभ नै चाहिन्छ। त्यसकारण घरलाई पोजिटिभ बनाउनुपर्छ, किनकि हामी त घरलाई नेगेटिभ बनाउन त दिँदैनौँ कहिले पनि। हामी त घर बनाइसकेपछि पोजिटिभ होला, सन्तानहरू सुखी होलान्, सन्तानहरू सही बाटोमा हिँड्लान्, हामीलाई आनन्द होला भनेर घर बनाइन्छ नि। त्यसकारण घरको इनर्जी त पोजिटिभ चाहिने नै भयो। त्यसकारण यो कुरालाई अलिकति बढी सिरियस भएर लिनुपर्छ। कहिलेकाहीँ घरमा वास्तु बिग्रिँदाखेरि पनि पोजिटिभ रिजल्ट आएको देखिन्छ। त्यस्तो अवस्था कसरी हुन्छ भने जब तपाईँको फ्यामिलीमा सबैजनाको राम्रो ग्रहहरू चलिरहेका छन्, सबैलाई अथवा इन्टरनल इनर्जी एकदम आइरहेको छ, कन्फिडेन्स राम्रो छ, पावर राम्रो छ भने त्यस्तो अवस्थामा कहिलेकाहीँ वास्तु दोष पूर्ण रूपमा नेगेटिभ भएको अवस्थामा पनि आफूभित्र चलेको पोजिटिभ ग्रहको कारणले तपाईँलाई सकारात्मक रिजल्ट दिएर आउन सक्छ। र केही समय पछाडि अब तपाईँको ग्रह नेगेटिभ चल्दैछ भने त्यस्तो अवस्थामा वास्तुले ठुलो असर गर्न थाल्छ। त्यसकारण सधैँ राम्रो भइरहेछ, अब त के होला भनेर त्यो कुरालाई चाहिँ केयरलेस नगर्नु होला। र यही कुराकानी गरिरहँदा फेरि पनि कोही मित्र फोन लाइनमा आएको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते।
हेलो नमस्ते गुरु।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म करुणा सिग्देल, कालीमाटीबाट।
कालीमाटीबाट करुणा सिग्देल। करुणाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको बारेमा जिज्ञासा छ तपाईँलाई?
आफ्नै बारेमा गुरु।
आफ्नै बारेमा। कति साल, कति महिना, कति गते, कति बजे?
2056 साल।
हजुर, 56 साल
11 महिना 21 गते।
11 महिना 21 गते। हजुर, समय कति बेला?
अनि समय चाहिँ 8:15 बिहान।
8:15 बिहान भन्नुभयो है।
हजुर, अनि जन्मस्थान चाहिँ थापाथली हस्पिटल हो।
थापाथली हस्पिटलमा जन्मभयो तपाईँको। करुणाजी, अनि तपाईँलाई जिज्ञासा के छ नि?
गुरु म चाहिँ यो एमबिबिएस को लाइनतिर जान लागेको होइन गुरु, बङ्गलादेशतिर।
हजुर हजुर,
हजुर, मेरो त्यो अब कस्तो हुन्छ, त्यो पर्स्यु गरेँ मैले, मेरो करियर पछि कस्तो हुन्छ, फ्युचर कस्तो हुन्छ, त्यसकै बारेमा हो।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। तपाईँको कुण्डली तयार भएको छ। कन्या लग्नमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिनु भएको छ। धनिष्ठा नक्षत्रको तेस्रो चरण गुबाट नाम निस्केको छ। चतुर्दशी तिथिमा तपाईँको जन्म भएको छ। लग्नको मालिक हो बुध ग्रह। बुध ग्रह चाहिँ तपाईँको छैटौँ स्थानमा बसेको छ। अलिकति हेल्थलाई ख्याल गर्नुहोला। पढ्न एकदम बढी नै स्ट्रेस लिँदाखेरि, तनाव लिँदाखेरि पेटको प्रब्लमहरू हुने, टाउको प्रब्लम आउने, बढी तनाव हुने खालको यो कुण्डली बनेको रहेछ। अलिकति विचार गर्नुपर्छ। केतु र शुक्रको प्रभाव तपाईँको एजुकेसनको घरमा छ। यो केतुले कहिलेकाहीँ डिस्टर्ब चाहिँ गर्छ, तर शुक्र चाहिँ एजुकेसनको लागि राम्रो छ। भाग्य चाहेर एजुकेसनमा बसेको कारणले सपोर्ट गर्छ। यतातिर एजुकेसनको कारक पनि बाहिर बसेको रहेछ। अलिकति स्वदेशमा पढ्दाखेरि अलिअलि डिस्टर्ब तपाईँको कुण्डलीमा देखिन्छ, तर प्रगति चाहिँ गर्ने खालको र डक्टर पढ्नको लागि पनि सपोर्टै देखिन्छ कुण्डलीमा है। शनि र बृहस्पतिको युतिले पनि पछि गएर न्युरो सेक्टरतिर जानको लागि राम्रो हुन्छ। यो मङ्गल सेन्टरमा छ, लग्नमा देखिरहेको छ, यसले पनि राम्रो गर्छ। र केतु र शुक्रको प्रभावले पनि पछि डक्टर फिल्डमा काम गर्नको लागि, डक्टर बन्नको लागि सपोर्ट गरिरहेछन्। तर त्यति बलियो कुण्डली चाहिँ छैन, अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। अहिले चाहिँ उल्का थियो, उल्काले अलिअलि उटपटाङहरू बनाइरहेको थियो, ओभर एम्बिसियस पनि बनाइरहेको थियो, तर उल्का सकेर अब सिधा लागिरहेको छ। अब भने मिहिनेत गर्नुभयो भने यो शुक्र तपाईँको भाग्यकारक भएको कारणले र एजुकेसनमा बसेको कारणले अबको समय भने तपाईँको पक्षमा हुने खालको देखिन्छ। तर राम्रो छ भन्दैमा केयरलेस गर्यो भने त हुने कुरा भएन। यो माइन्ड कन्सन्ट्रेट त्यति देखिँदैन तपाईँको। चन्द्रमासँग सूर्यको प्रभाव छ अनि केतुसँग शुक्र बसिरहेको छ, केतु ब्रेनमा छ, इमेजिनेसन अलिक बढी छ। बढी इमेजिनेसन गरियो भने पनि त्यो राम्रो हुँदैन, किनकि इमेजिनेसन गर्ने फिल्डमा काम गर्नुभयो भने तपाईँको इमेजिनेसनले काम गर्छ, तर इमेजिनेसन गर्ने फिल्डमा काम गर्नु भएन भने त्यस्तो अवस्थामा भने यसले असर गर्न सक्छ। एकातिर राहुको प्रभाव पनि चलिरहेको छ। यो राहु पनि त्यति राम्रो छैन। राहु हुन त तपाईँको एकादशको राहुलाई राम्रै मानिन्छ, तर एजुकेसनको लागि अलिअलि डिस्टर्ब देखिन्छ है। तपाईँको इयर लस चाहिँ हुनसक्छ एमबिबिएसमा लड्दा लड्दा, तर एमबिबिएसमा सफलता प्राप्त गर्ने सम्भावना पनि यहाँनिर राम्रै देखिएको छ। अगाडि बढ्नुहोस्, आफ्नो मनलाई कन्सन्ट्रेट राख्नुहोस्। मन र माइन्डलाई तपाईँ कन्सन्ट्रेट जति राख्न सक्नुभयो त्यति नै तपाईँले सफलता प्राप्त गर्दै जानुहुनेछ। उहाँ हुनुहुन्थ्यो करुणाजी, उहाँले आफ्नो जिज्ञासा मेटाइसक्नु भएको छ। पक्कै पनि तपाईँहरू पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने 014107006 यो नम्बरमा फोन गर्ने प्रयास गर्नुहोला। यति बेला भने कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते,
हेलो गुरु नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट शिखर खतिवडा बोल्दैछु।
खोटाङबाट शिखर खतिवडा।
हजुर,
शिखरजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा राख्नु मन छ तपाईँलाई आज?
आज मेरो आफ्नो विषयमा छ गुरुजी।
आफ्नै विषयमा। कति साल, कति महिना, कति गते, कति बजे, मलाई समग्रमा जानकारी गराउनुहोस् त।
हजुर, 2051 साल
51 साल
वैशाख 20 गते।
वैशाख महिनाको 30 गते है, 20 गते भन्नुभयो,
20 गते। हजुर, साँझको 5:30 बजे।
5 बजे र 30 मिनट है।
हजुर।
खोटाङमै जन्मिनु भयो हो।
हजुर, खोटाङमै गुरु।
शेखरजीको जिज्ञासा के छ?
मेरो जिज्ञासा चाहिँ स्वास्थ्य अवस्था अलिक मेरो खराबी छ होइन, यो के को कारणले भएको हो, अनि वैदेशिक रोजगारको लागि पनि तयारीमै छु, के कस्ता देशहरूमा जाँदा योग्य होला भन्ने विषयमा समग्रमा बताइदिनुहोस् न।
हजुर हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस्। तपाईँले गराएको जानकारी अनुसार कुण्डली तयार भएको छ। तुला लग्नमा जन्मिनु भएको छ र मकर राशिमा जन्मिनु भएको छ। लग्नमा बृहस्पति, सप्तम स्थानमा उच्च सूर्य, कुण्डली चाहिँ बलियो छ है। 8 सहस्र पराक्रम तपाईँको राम्रो देखिन्छ। धैर्य धारण गर्नुहोस्, आफ्नो हेल्थको लागि अलिकति विचार गर्नुहोस्। लग्न त्रिक स्थानमा बस्यो भने मान्छेलाई देह सुख प्राप्त हुँदैन भनेको छ। केही न केही खालको सामान्य सामान्य खालका प्रब्लमहरू जीवनमा आइरहन्छन्। बाणीमा राहुको प्रभाव छ, कहिलेकाहीँ बोलीको प्रभावमा पनि कमजोरीहरू देखा पर्न सक्छ। पेट र छातीको लागि अलिकति विचार गर्नुपर्ने खालको योग रहेको छ तपाईँको कुण्डली चाहिँ। चतुर्थ स्थानमा बसेको चन्द्रमाले कारकत्व दोष राखेर मम्मीसँगको रिलेसन अथवा मम्मीको हेल्थमा पनि केही असर गर्न सक्छ भनेको छ। केन्द्रमा बृहस्पति र चन्द्रमाको गजयोग एक प्रकारको राम्रो योग बनेको छ र सूर्य उच्च छ केन्द्रमा, प्रगति गर्ने र स्वदेशमा पनि केही प्रगति गर्ने खालको योग छ। तर चर लग्न चर राशि जीवनमा यात्राहरू हुन्छन्, यात्रा गरिसकेपछि लास्टमा आफ्नै देशमा तपाईँले राम्रो प्रगति गर्न सक्ने खालको अवस्था रहेको छ। वर्तमान पिरियड हेर्दाखेरि सिद्धा ग्रह चलेर आएर छ। सिद्धा शुक्रको श्रीमती दशा हो, जुन लग्नको मालिक अष्टम स्थानमा गएर बसेको छ। यसले युरिन इन्फेक्सनको समस्याहरू निकाल्न सक्छ अथवा कुनै तपाईँको कोखाहरू दुख्ने, पेटको साइडमा दुख्ने, पेनिङ हुने त्यस्तो खालको अवस्थाहरू पनि भएको छ भने यो शुक्र ग्रहको लागि तपाईँले शुक्रबारको दिन चामल दान गर्नुहोला, सेतो कपडा दान गर्नुहोला। यस्तो गर्नाले यसको प्रभाव अलिकति कम भएर जानेछ र भगवतीको उपासना गर्दा पनि यसको प्रभावबाट जोगिन सकिन्छ। र अर्कोतिर भने बृहस्पति चलिरहेको छ। दशा हेर्दाखेरि धेरै राम्रा छन्। बृहस्पति र सिद्धा दशा भनेको एकदम प्रगति गर्ने खालको दशा पनि हो र तर यो पोजिटिभ ग्रह बढी चल्यो भने पनि मान्छेलाई के हुन्छ भने त्यति जाँगर लाग्दैन, किनकि पुगिरहेछ, खाना पुगिरहेछ, बस्न पुगिरहेछ, के को लागि दुःख गर्ने भनेर माइन्ड त्यसरी डाइभर्ट पनि हुनसक्छ। तर अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्नेछ। र 77 पछाडि तपाईँको सङ्कट लाग्छ, त्यो बेलामा चाहिँ देश बस्ने खालको, आफ्नो देशमा बस्ने खालको योग चाहिँ छैन, विदेश बस्ने खालको योग चाहिँ त्यो बेला सिर्जना हुँदैछ। तर यो पिरियडमा तपाईँ वैदेशिक यात्रामा जानुभयो भने सजिलै इस्टाब्लिस हुन सक्ने सम्भावना रहन्छ। वैदेशिक यात्राको लागि तपाईँको लागि फाप्ने देशहरू भनेको हुन त चर लग्न भएको मान्छे धेरै ठाउँहरू घुम्ने खालको योग छ, तर दक्षिण दिशाहरूलाई बढी फोकस गरेर यात्रा गर्नुभयो भने यसलाई चाहिँ बढी साथ दिने खालको अवस्था रहेको छ। पश्चिम दक्षिणलाई फोकस गरेर जानुभयो भने त्यतिर तपाईँको वैदेशिक यात्रा सफल हुन्छ। शेखरजी, उहाँ हुनुहुन्थ्यो शेखरजी, हामीलाई खोटाङबाट फोन गरेर आफ्नो जिज्ञासा मेटाइसक्नु भएको छ। यदि तपाईँहरू पनि हामीसँग प्रत्यक्ष कुराकानी गरेर जिज्ञासा मेटाउन चाहनुहुन्छ भने 014107006 यसमा कन्ट्याक्ट गर्दै रहनुहोला। यति बेला फेरि पनि कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते।
हजुर नमस्ते। हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट लोकेश जोशी।
कैलालीबाट लोकेश।
हजुर।
लोकेशजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ। कसको विषयमा जिज्ञासा राख्न मन छ तपाईँलाई आज?
मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा। कति साल, कति महिना, कति गते, कति बजे?
2048 साल चैत्र 23 गते।
48 साल चैत्र 23 गते है।
हजुर, बिहान 8 बजेर 15 मिनटमा।
बिहान 8 बजेर 15 मिनट भन्नुभयो।
कैलाली जन्म।
कैलालीमा जन्म भएको छ है।
हजुर।
लोकेशजी, जिज्ञासा के छ?
अनि यो मेरो वैवाहिक जीवन कस्तो होला अथवा कहिलेसम्म गर्दा ठिक होला, कस्तो केटी पाइने हो, अनि वैदेशिक रोजगारीहरू कस्तो छ, अनि नेपालमै कस्तो छ, त्यस्तो।
हजुर, समग्रमा म बताउने प्रयास गर्छु, तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्छु।
पढाइ सम्बन्धी
कार्यक्रम हेर्दै रहनुहोला है त। लोकेशले गराएको जानकारी अनुसार कुण्डली वृष लग्नको कुण्डली र मेष राशिको कुण्डली बनेको छ। लग्नको मालिक शुक्र हो। शुक्र एकादश स्थानमा पैसा टन्न कमाउने खालको योग छ, धेरै पैसा कमाउने खालको योग रहेको छ कुण्डलीमा। वाणीमा केतुको प्रभाव, राम्रो बोल्दा पनि झुट बोलेको जस्तो लाग्छ है साथीहरूलाई, अरूलाई चाहिँ अलिकति विचार गरेर बोल्नुहोला। र द्वादशमा बसेको चन्द्रमाले मन अलिकति भ्रमित बनाइरहन्छ। यो चन्द्रमाले चाहिँ मन चञ्चल बनाउने खालको अवस्था रहन्छ। र लग्न सूचक भएको कारणले सानो काम गर्न मन लाग्दैन, अलिक घमण्डी बनाउँछ मान्छेलाई। अनि तपाईँको बुवाको घरमा बसेको मङ्गलले बुवासँगको सम्बन्धमा पनि केही तिक्तताहरू देखा पर्न सक्छ अथवा बुवाभन्दा टाढा बस्ने खालको अवसरहरू सिर्जना हुन सक्छ। तर बुवाको प्रोफेसनल कुराहरू चाहिँ राम्रै नै देखिन्छ। तर हेल्थको लागि पनि अलिकति ख्याल गरिदिनु होला। अरू समग्रमा राम्रै रहेको छ। वर्तमान पिरियड हेर्दाखेरि तपाईँको पिङ्गला लागेर चाहिँ अलिकति तनाव हुन्छ, तर बिहे गर्नको लागि 2 वर्ष पछाडिको पिरियड अझ राम्रो छ यो पिङ्गला सकेपछि। तर कुण्डलीमा पिङ्गला सुखको कारक भएको कारणले यो पिङ्गलाको बिचमा पनि बिहे गर्दा नराम्रो चाहिँ छैन, राम्रो नै हुन्छ। एकातिर चन्द्रमा चलिरहेछ। अहिले पिरियड भनेको अलिकति बढी खर्च हुने, अलिकति मन स्थिर नहुने त्यस्तो खालको अवस्था छ। वैदेशिक यात्रा, स्वदेशमा काम गर्न, दुवै कुराको लागि यो कुण्डली राम्रो छ। भविष्य तपाईँको स्वदेशमै बन्छ, किनकि बृहस्पति राम्रो छ, केन्द्रमा बसिरहेछ, मङ्गल पनि केन्द्रमा बसिरहेछ। पछि गएर एग्रिकल्चर फिल्डमा काम गर्नुभयो भने तपाईँको धेरै राम्रो हुने खालको अवस्था देखिन्छ। यसरी हामी तपाईँसँग कुराकानी गरिरहँदा यति बेला भने छोटो व्यापारिक विश्रामको बेला भएको छ। छोटो व्यापारिक विश्राम पछाडि भने पुनः हामी कार्यक्रममा आउनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला।
यो छोटो व्यापारिक विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम ज्योतिष पथमा छौँ र तपाईँको भूत, वर्तमान र भविष्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र तपाईँको जिज्ञासाहरू मेटाउने प्रयास गरिरहेका छौँ। यदि तपाईँहरू पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, हामीसँग आफ्ना जिज्ञासाहरू सेयर गर्न चाहनुहुन्छ भने 014107006 यो नम्बरमा फोन गर्नुहोला। फोन गर्नुभन्दा अगाडि आफ्नो टेलिभिजनको भोल्युम सानो गर्नुहोला र फोन लाग्ने ठाउँबाट हामीलाई कल गर्नुहोला र आफ्नो डेट अफ बर्थ टाइम, तपाईँको प्लेस अफ बर्थ सबै कुराहरू चाहिँ फिक्स गरिसकेपछि फोन गर्नुहोला अनि जिज्ञासा पनि हामीलाई बताउनुहोला। यति बेला कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म जयेश जोशी बोलेको।
गणेश जोशी?
जयेश जोशी।
जयेश जोशी। जयेशजी कहाँबाट?
यता अहिले त काठमाडौँमा बसिरहेको हो, जन्मेको चाहिँ कैलाली धनगढी हो।
हजुर जयेशजी अहिले काठमाडौँबाटै फोन गर्नुभएको छ। तपाईँ कार्यक्रम ज्योतिष पथमा आफ्नो जिज्ञासा लिएर आउनु भएको छ या कसैको लिएर आउनु भएको छ?
मेरो आफ्नै हो।
कति साल, कति महिना, कति गते, कति बजे मलाई समग्रमा बताउनुहोस् त।
भदौ 30 गते 2051 साल।
2051 साल भदौ 20 गते भन्नुभयो है?
हजुर, दिउँसो 2 बजेर 40।
दिउँसो 2 बजेर 40 मिनट।
हजुर, कैलाली धनगढी।
कैलालीमा जन्मिनु भएको छ है?
हजुर, धनगढी।
जयेशजी, तपाईँको जिज्ञासा के छ?
मेरो त्यही पढाइ, विदेश यात्रा, स्वास्थ्य, तिनीहरू नै हो, जागिर।
हजुर।
अनि वैवाहिक जीवन।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस्। पक्कै पनि तपाईँको कुण्डलीमा कस्ता खालका योगहरू छन् तपाईँको जिज्ञासाहरूमा भेटाउने प्रयास गर्नेछ है त। उहाँ हुनुहुन्थ्यो जयेशजी, उहाँले आफ्नो डेट अफ बर्थ टाइम मलाई दिइसक्नु भएको छ र कुण्डली पनि मैले तयार गरिसकेको छु। धनु लग्नको कुण्डली तयार भएको छ। लग्नको मालिक बृहस्पति, उहाँको पराक्रम स्थानमा आफ्नै पराक्रम आफ्नै पावरले प्रगति गर्ने खालको योग छ। एकादशमा बसेको अरे तृतीय स्थानमा बसेको शनिको प्रभावले छोरी मान्छेको प्रिय व्यक्ति बनाएको छ र सप्तम स्थानको मङ्गलले भने माङ्गलिक योग बनाएको छ। वैवाहिक जीवनको लागि विशेष ख्याल गर्नुपर्ने खालको अवस्था रहन्छ। सिंह राशिको व्यक्तित्व हुनुहुन्छ, स्वभाव अलिकति कडा खालको छ किनकि धनु लग्न यो अग्निकारक लग्न, अग्निकारक राशि, स्वभाव अलिकति खरो प्रकृतिको तपाईँको देखिन्छ र वर्तमान पिरियड हेर्दाखेरि चाहिँ पिङ्गला दशाको प्रभाव अलिकति परेको देखिन्छ। यो पिङ्गलाले तपाईँको माइन्डलाई अलिकति डिस्टर्ब गरिरहेछ। केतु चन्द्रमाको युति रहेछ, औँसीमा जन्मिनु भएको छ। सानो कुराले पनि मनमा चाहिँ तिक्तताहरू उत्पन्न हुने, मनमा सानो कुराले पनि तनाव हुने, सानो कुराले पनि खुसी बनाउने त्यस्तो खालको योग अलिकति रहन्छ, त्यस्तो खालको अवस्था रहन्छ। चलेको दशा पनि हेर्दाखेरि पिङ्गला र सूर्यको स्वामी योग छ। टाउकोसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्ने, अलिकति बढी स्ट्रेस हुने, अलिकति जिद्दी खालको नेचर पनि छ तपाईँको। तर यो जिद्दी नेचरलाई अलिकति हटाउनु भयो र औँसीको शान्तिको लागि पूर्णिमाको व्रत बस्नुभयो भने तपाईँको धेरै कुरा राम्रो हुनेछ र एजुकेसन पनि राम्रो हुनेछ। एजुकेसनमा अचानक परिवर्तन योग बनेको छ है, फ्याकल्टी चेन्ज गर्न सक्ने खालको अवस्था देखिन्छ। विचार गर्नुहोला, राम्रो खालको फिल्ड चयन गरेर अगाडि बढ्नुभयो भने राम्रो छ तपाईँको कुण्डली र टेक्निकल फिल्ड तपाईँको लागि एकदमै राम्रो मानिन्छ। उहाँ हुनुहुन्थ्यो जयसी, उहाँको जिज्ञासा हामी मेटाइसकेका छौँ। यति बेला फेरि पनि कोही मित्र हाम्रो फोन लाइनमा आएको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हजुर नमस्कार गुरुजी।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट सरु अधिकारी।
धादिङबाट सरु अधिकारी। सरुजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा राख्न मन छ तपाईँलाई?
मेरो छोराको।
छोराको बारेमा। कति साल, कति महिना, कति गते, कति बजे?
2056 5/18।
56 5/18। हजुर।
दिउँसो 4 बजेर 5 मिनट।
4 बजेर 5 मिनट है।
हजुर।
दिउँसो। जन्मस्थान?
धादिङ।
धादिङमै हो।
हजुर।
शुक्रबार होइन त जन्म?
हजुर।
शुक्रबारको जन्म, वृष राशि, बुबुटा नाम निस्केको छ है।
हजुर।
जिज्ञासा के छ तपाईँलाई?
मेरो छोराको भविष्य, यसो स्वास्थ्यहरू अनि पढाइ, विदेश यात्रा कस्तो हुन्छ भन्नु।
हजुर हुन्छ, समग्रमा बताउने प्रयास गर्छु, कार्यक्रम हेर्दै रहनुहोला। उहाँ हुनुहुन्थ्यो सरू अधिकारी धादिङबाट। उहाँले फोन गरेर आफ्नो डेट अफ बर्थ टाइम बताउनु, आफ्नो छोराको डेट अफ बर्थ टाइम बताउनु भएको छ। उहाँको छोराको कुण्डली पनि तयार गरिसकेको छु। कन्या लग्न मकर लग्नमा केतुको प्रभाव देखिन्छ र वृष राशिको प्रभाव छ। शनि र बृहस्पतिको युति सुख स्थानमा बसेको छ। छोराले घर छोडेर प्रगति गर्ने खालको योग बनाएको छ। चर लग्न सँगसँगै चतुर्थ स्थानमा बसेको शनिले घरभन्दा टाढा बसेर प्रगति गर्ने खालको योग बनाउँछ। राहु र शुक्रको प्रभाव यहाँनिर देखिन्छ। वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि प्रेम विवाहको योग बनेको छ अथवा एउटा प्रेम एउटा चाहिँ रिलेसन छुट्न सक्ने खालको अवस्था पनि देखिन्छ। लग्नको केतु र सेभेन्थ हाउसको राहुले रिलेसनलाई अलिकति ब्रेकअप गर्ने सम्भावना देखिन्छ। त्यो पछाडि भने उहाँको प्रेम विवाह नै सफल हुने खालको अवस्था पनि कुण्डलीमा रहेको छ। वर्तमान पिरियड हेर्दाखेरि अहिले धान्यका भ्रामरी पनि सकिसकेको अवस्था रहेछ। भ्रामरी सकिएर भद्रिका सुरु भइरहेछ। सुरु चाहिँ उहाँको यो जुन भद्रिका भएको छ नि, यो भद्रिकाले तपाईँको वैदेशिक यात्राको लागि अथवा विदेशबाट भागिँदै हुनको लागि एकदम सपोर्ट गरेको देखिन्छ। अर्कोतिर राहुको प्रभाव छ। राहु भनेको सेभेन्थ हाउसमा छ। यसले रिलेसनसिपको कुराहरूमा तनाव हुने, पार्टनरसिपहरूमा काम गर्नुभएको छ भने त्योबाट धोका हुने खालको अवस्था छ। अलिकति विचार गरेर अगाडि बढ्नु होला। 25 वर्ष 7 महिनासम्म त्यति राम्रो समय छैन। त्योभन्दा पछाडि वैवाहिक जीवनको लागि पनि राम्रो छ र कुराहरू पुरा हुँदै जानेछन्। एजुकेसन यो कुण्डलीमा राम्रो खालको रहेको छ। पढाइमा सफलता हासिल गर्ने खालको समय रहेको छ। यो समयलाई युज गर्नुहोला। यो भ्रामरीले चाहिँ कहिलेकाहीँ मन अस्थिर बनाउने खालको अवस्था सिर्जना हुन्छ। त्यो अस्थिरताबाट जोगिनुभयो भने तपाईँको भविष्य एकदम उज्जवल छ, राम्रो छ। र फेरि पनि अर्को मित्र हुनुहुन्छ हाम्रो फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो, नमस्ते।
हेलो, हजुर नमस्कार गुरु।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पाल्पा यमगा 6 देखि भानु।
पाल्पाबाट?
हजुर।
सहदेव पुन।
हजुर।
सहदेवजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा राख्न मन छ तपाईँलाई?
मेरो आफ्नै विषयमा।
कति साल, कति महिना, कति गते, कति बजे?
2040 साल।
हजुर।
चैत 11 गते।
चैत 11 गते है।
दिउँसो 4 बजेर 15 मिनट।
दिउँसोको 4 बजेर 15 मिनट।
हजुर।
तपाईँको जन्मेको पाल्पामै हो?
हजुर।
जन्मेको बार शनिबार है?
हजुर।
धनु राशि हेर्नु भएको छ?
हजुर।
भबाट नाम आएको छ है?
हजुर।
अनि जिज्ञासा के छ तपाईँलाई?
मेरो जीवनको समग्र पक्ष र अनि यो वैदेशिक यात्रा अनि धन कमाउने कुराहरू के कस्तो छ भनेर सोध्न खोजेको।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस्। तपाईँको कुण्डली तयार भइसकेको छ। सिंह लग्न धनुराशिको व्यक्तित्व हुनुहुन्छ। भाबाट नाम निस्किएको छ। मूल नक्षत्रको तेस्रो पाउ, आद्य पिता द्वितीय जननी तृतीय धनम चतुर्थम शुभम भवेत् भनेको छ। तृतीय स्थानमा जन्मिनु भएको छ, मूलको तेस्रो पाउमा जन्मिनु भएको छ। यसले गर्दा आर्थिक रूपमा कहिलेकाहीँ असर गर्ने खालको अवस्था सिर्जना हुन सक्छ। अचानक धन खर्च हुने खालको, धन हानि हुने खालको अवस्था सिर्जना हुन सक्छ। त्यो कुरालाई अलिकति ख्याल गर्नुहोला। र सुखमा बसेको केतु र मङ्गलको प्रभावले फ्यामिलीदेखि टाढा बस्ने खालको अवस्था सिर्जना हुन्छ। अलिकति मम्मीको हेल्थमा केही असर गर्ने खालको अवस्था रहन्छ। अङ्गारक योग बनेको छ। पितृ र नागबाट चाहिँ अलिकति जोगिनुपर्छ। पितृहरूलाई खुसी बनाउनु जरुरी छ र नागलाई खुसी बनाउनु जरुरी छ। पञ्चामृत चढाउनु होला। तपाईँले स्पेसल्ली पञ्चमी तिथि पारेर, शुक्ल पक्षको पञ्चमी तिथि पारेर शिवजीको मन्दिरमा र नागको मन्दिरमा चाहिँ तपाईँले पञ्चामृत चढाइदिनु भयो भने यो नागको दोषबाट तपाईँ जोगिन सक्नुहुन्छ। अर्को माङ्गलिक योग पनि छ। यसले वैवाहिक जीवनमा पनि अलिकति उतार चढाव बनाउन सक्छ, त्यसकारण यो गर्नु जरुरी छ। र साथसाथै मङ्गलबार व्रत बस्नुभयो भने पनि वैवाहिक जीवन राम्रो हुन्छ र सुख प्राप्त गर्ने अवस्था सिर्जना हुनेछ। दशा हेर्दाखेरि तपाईँको कुण्डलीमा उल्का लागिरहेको छ अहिले, यतातिर अनि राहुको प्रभाव देखिन्छ। राहु तिर्भागीमा देखिन्छ भने चन्द्रमा चाहिँ विंशति दशामा देखिएको छ। उल्का, राहु र चन्द्रमाको प्रभाव छ। र यी तिनवटा ग्रहको प्रभाव कस्तो देखियो भने राहुले करियरको लागि सपोर्ट गरिरहेको छ। कहिलेकाहीँ अचानक ठुलै बन्छु मान्छे भन्ने खालको भावना सिर्जना हुन्छ। उच्च विलासी राहुले कुटनीतिक क्यापासिटी पनि तपाईँसँग हाई बनाएको छ। र एकातिर चन्द्रमा चलिरहेको छ। चन्द्रमा चाहिँ तपाईँको कुण्डलीमा द्वादशेश हो, अष्टम स्थान बसिरहेको छ। के अरे चन्द्रमा पञ्चम स्थान बसेर गजकिशोर योग बनाएको छ र वैदेशिक यात्रासँग सम्बन्धित कामहरू पनि यसले अगाडि बढाउने सम्भावना बनाइदिएको छ। राम्रै अवस्था छ। वैदेशिक यात्राबाट सफलता हासिल गर्ने खालको समय रहेको छ। आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। तर ग्रह शान्ति गरेर वैदेशिक यात्रा गर्नुहोला, अन्यथा यो उल्काले अलि डिस्टर्ब गर्न सक्छ। उल्का चाहिँ छिटो र सातौँको मालिक हो र त्यो तृतीय स्थानमा बसेको दाजुभाइसँगको सम्बन्धमा उत्तिक्तताहरू देखा पर्न सक्छ। तर छोरी मान्छेको सपोर्ट र श्रीमतीको साथले चाहिँ तपाईँको जीवन सुखी हुनेछ। कुण्डली मिलाएर बिहे गर्नुहोला। कार्यक्रम ज्योतिष पथमा छौँ र हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र मैले थोरै तपाईँलाई यो कुण्डलीमा भएको गजकिशोर योग, गुरुचण्डाल योग अनि सँगसँगै पञ्चमहापुरुष योग अन्तर्गतको के अरे हंस योगको विषयमा अलिकति जानकारी गराउने प्रयास गर्छु। बृहस्पतिले बनाउने यी सबै योगहरू बृहस्पतिले बनाउँछ यस्ता खालका योगहरू। गुरुचण्डाल योग भनेको राहु र बृहस्पतिको युति भएको छ भने त्यसलाई गुरुचण्डाल योग भनिन्छ र बृहस्पति र केतुको युति छ भने पनि त्यसलाई गुरुचण्डाल योग भनिन्छ। र केतु र बृहस्पतिभन्दा राहु र बृहस्पति बसेको छ भने त्यो अलि नकारात्मक मानिन्छ। यो गुरुचण्डाल योगमा जन्मिने मान्छेहरूले आफूभन्दा सिनियरलाई मान्न चाहँदैनन्, आफ्नो गुरुहरूलाई मान्न चाहँदैनन्। र हंस योगमा जन्मिनु भएको छ भने अलिक ढिलो प्रगति हुन्छ, तर आफ्नो फ्यामिलीमा परिवारमा सबभन्दा सिनियर मान्छे, एकदमै हायर लेभलको क्यापासिटी भएको मान्छे बनाउने खालको अवस्था तपाईँको कुण्डलीमा देखा पर्छ। जस्तो अवस्थामा तपाईँको बृहस्पति रहेको छ त्यस्तै खालको प्रभाव रहन्छ। दर्शकवृन्द, यति बेला यो कुराकानी गरिरहँदा कोही मित्र फोन लाइनमा आइरहनु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते गुरुजी।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गौरबाट अनिल शाह।
गौरबाट, रौतहटको गौर।
हजुर हजुर।
अनिल शाह भन्नुभयो?
अनिल शाह।
हजुर अनिलजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ तपाईँ?
ए, म मेरो छोरीको बारेमा बुझ्न खोजेको।
हजुर, साल, महिना, गति अनि समय बताउनुहोस्।
मेरो छोरीको जन्म 75 साल असोज महिनाको 31 गते।
75 साल असोज महिनाको 31 गते।
31 गते, समय बिहानको 7 बजेर 5 मिनट।
बिहानको 7 बजेर
5 मिनट।
5 मिनट है।
यो राशि पनि भनिदिनुहोस्, नामाकरण पनि अब गर्न बाँकी नै छ अहिले।
हजुर,
सबै बुझौँ न।
रौतहटमै जन्मिनु भएको हो?
गौरमै हो।
गौरमै, हजुर। तपाईँले गराएको जानकारी अनुसार कुण्डली तयार भएको छ। तुला लग्न र तपाईँको छोरीको राशि मकर राशि हुन्छ र नामको अक्षर भूबाट निस्किन्छ। भुज कुमारी। अझ भूबाट जे अक्षर, यो भू अक्षरबाट जे नाम राख्न मन छ त्यही नाम राख्नुहोस्, अत्यन्त राम्रो हुन्छ। र वर्तमान सुरुमा जन्मिएको दशामा सङ्कटा र 7.5 शनिको प्रभाव लिएर जन्मिया छ, सूर्यको प्रभाव लिएर जन्मिया छ। अलिकति हेल्थको कुराहरूलाई जोगाइदिनु होला। लगभग तपाईँको बच्चा 5 वर्ष हुँदासम्म स्वास्थ्य समस्याहरूले सताउन सक्ने खालको अवस्था देखा पर्छ र के बच्चा बच्चीको कारणले गर्दाखेरि, तपाईँको सन्तानको कुराहरूको कारणले गर्दा तपाईँहरूलाई पनि अलिकति तनाव हुन सक्छ। तपाईँको करियर, श्रीमतीको स्वास्थ्य र पारिवारिक सुखमा पनि अलिकति उतार चढावको अवस्थाहरू सिर्जना हुन सक्छ। त्यो खालको अवस्था चाहिँ यो नानीको ग्रहले बनाएको छ। अन्यथा अरू कुराहरू राम्रो छ र 1 वर्ष पुग्यो भने यसको ग्रह शान्ति गरिदिनु होला, सङ्कटको लागि कालो कपडा दान गरिदिनु होला, यो सूर्यको लागि तपाईँले रातो कपडा दान गरिदिनु होला, आइतबार बिहान यसो सूर्यलाई नमस्कार गर्न लगाउनु होला बच्चालाई खुसी बनाएर। यसो गर्नुभयो भने बच्चाको पछिको भविष्य एकदमै राम्रो छ। बच्चा एकदम सुन्दर देखिन्छ, आकर्षक देखिन्छ, बोल्न सिपालु हुनेछ, पैसा पनि आर्थिक रूपमा राम्रो गर्नेछ। तर 5 वर्षसम्म भने स्वास्थ्य क्षेत्र अलिकति कमजोर देखिएको छ। दर्शकवृन्द, हामी कार्यक्रम ज्योतिष पथमा तपाईँसँगको प्रत्यक्ष फोन कुराकानी यति नै। अब भने हामी सुरु गर्नेछौँ आजको प्रत्यक्ष राशिफल। तपाईलाई पुनः स्वागत छ। दर्शकवृन्द, हामी आजको ज्योतिष पथ कार्यक्रम अन्तर्गतको आजको प्रत्यक्ष राशिफलमा उपस्थित भइसकेका छौँ र म राशिफल सुरु गर्न चाहन्छु मेष राशिबाट। मेष राशिको लागि आजको दिन मध्यम खालको रहेको छ। अष्टमी स्थानमा चन्द्रमा र बृहस्पतिको प्रभावको कारणले वैदेशिक यात्रामा हुनेहरूको लागि आजको दिन एकदमै राम्रो छ भने स्वदेशमा रहनेहरूको लागि स्वास्थ्य समस्याले सताउन सक्छ। अचानक चोटपटकको योगहरू बन्न सक्छ। यात्रा गर्दा विचार पुऱ्याएर यात्रा गर्नुहोला। वृष राशि। वृष राशिको लागि आजको दिन राम्रो रहेको छ। आज पार्टनरसिपमा गरिएको कामबाट सफलता मिल्नेछ। साझेदारीको कामबाट हुने फाइदा अझ बढेर जानेछ भने आज प्रेमको कुराहरू चलाउँदै हुनुहुन्छ अथवा प्रेममा तपाईँ परिरहनु भएको छ भने अझ प्रगाढ भएर तपाईँको प्रेम अगाडि बढ्नेछ र साथीभाइबाट सपोर्ट मिल्ने खालको समय रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन राम्रो रहेको छ। आज पराक्रम बढ्नेछ, शत्रुहरू परास्त हुने खालको समय रहेको छ भने पुराना खालका झन्झटबाट आज मुक्त हुने खालको समय रहेको छ। स्त्रीहरूबाट सपोर्ट मिल्नेछ र विपरीत लिङ्गको सपोर्टको कारणले आजको दिन हर्षोल्लासित बन्नेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन मध्यम खालको रहेको छ। लग्नमा राहुको प्रभावको कारणले भने अलिकति उतार चढावहरू हुन सक्ने खालको अवस्था सिर्जना हुन्छ। तर सन्तान पक्षबाट हुने सपोर्टको कारणले, सन्तानको प्रगतिको कारणले राम्रो हुनेछ। तर सन्तानले गर्ने डोमिनेटिङबाट आफूलाई असर पर्ने खालको समय पनि रहेको छ। विचार गर्नु जरुरी छ। सिंह राशि। सिंह राशिको लागि पनि आजको समय मध्यम खालकै रहेको छ। आज पारिवारिक रूपमा हुने साना तिना झमेलाको कारणले मनमा अशान्ति छाउन सक्छ। सोचेका कामहरूमा अवरोध आउने खालको समय रहेको छ। विचार गरेर आफ्नो समयलाई महत्त्वपूर्ण तरिकाले हेरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिको लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। आजको सोचेका कामहरू पुरा हुने खालको समय रहेको छ। आज पराक्रमले साथ दिनेछ भने साथीभाइ, इष्टमित्र र दाजुभाइको सहयोगको कारणले मन उल्लासित बन्नेछ र सोचेका कामहरू पुरा हुनेछन्। विपरीत लिङ्गीको सपोर्टको कारणले पनि आजको काम बन्ने सम्भावना रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। भोलिको प्रभाव बढ्नेछ, धनमा वृद्धि हुने खालको समय रहेको छ। सोचेका कामहरू बन्ने सम्भावना देखिन्छ भने वैदेशिक यात्रादेखि लिएर हरेक पुराना खालका अवरोधहरू हटेर सकारात्मक कामको सुरुवात हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिमा स्वगृहमा चन्द्रमा र बृहस्पतिको प्रभाव गजकेसरी योग बनेको छ र आज पदोन्नति मान प्रतिष्ठाको समय रहेको छ। शिशुको सङ्क्रमणले भने घाँटीसँग सम्बन्धित केही सामान्य समस्या देखाउन सक्छ, तर त्यो कुरालाई विचार गर्नुहोला। शनि र शुक्रको प्रभाव द्वादश स्थानमा छ, जसको कारणले अचानक खर्चको अवस्थाहरू पनि सिर्जना हुन सक्छ, तर सकारात्मक खर्चको कारणले तपाईँलाई खुसी नै दिनेछ। धनुराशि। धनुराशिको लागि आजको दिन मध्यम खालको रहेको छ। वैदेशिक यात्रासँग सम्बन्धित काम राम्रो भए पनि अचानक हुने खर्च र मानसिक तनावको कारणले मन खिन्न हुनेछ। सोचेको कुराहरूमा अवरोधहरू देखा पर्न सक्ने खालको समय रहेको छ। मकर राशि।
मकर राशिको लागि आजको दिन राम्रो रहेको छ। पठन पाठनको क्षेत्र उत्कृष्ट देखिन्छ र सन्तान पक्षबाट पनि सहयोग प्राप्त हुनेछ। अचानक धन वृद्धि हुने खालको समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन राम्रो रहेको छ। मान प्रतिष्ठा र पदोन्नतिको समय रहेको छ। सोचेका कामहरू बन्ने खालको समय रहेको छ। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आजको दिनले साथ दिनेछ। आफूभन्दा ठुला बुढासँगको भेटघाट र मान प्रतिष्ठाको समयले तपाईँलाई एकदमै राम्रो बनाएको छ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि आजको समय मध्यम खालको रहेको छ। सोचेका कामहरू नहुन सक्छन्, अलिकति भाग्यले साथ छोड्न सक्ने खालको समय रहेको छ। आजको दिनलाई धैर्य धारण गरेर नयाँ कामको थालनी नगरिदिनु होला र एक दिन पछाडि भने तपाईँको समय राम्रो हुनेछ। तर आजको दिनमा अलिकति उतार चढाव र धर्मकर्ममा पनि इन्ट्रेस्ट नलाग्ने, कामहरू नबन्दाखेरि मान्छेलाई भगवान्प्रतिको आस्था पनि घटेर जान्छ। त्यस्तै नकारात्मक कुराहरू रहेको दिन रहेको छ, विचार गर्नुहोला र रक्तविकार र स्वास्थ्यसँग सम्बन्धित कुराहरूबाट पनि जोगिनुपर्ने खालको समय रहेको छ। आजको प्रत्यक्ष राशिफल पनि हाम्रो यही समापन भएको छ र तपाईँ कार्यक्रम ज्योतिष पथ हेरिरहनु भएको छ भने हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला। र हामीसँग प्रत्यक्ष भेट गरेर मेरो कार्यालय भिजिट गरेर तपाईँले आफ्नो सन्तानको बारेमा, आफ्नो बारेमा अथवा वास्तु भिजिट गराएर आफ्नो घरको वास्तु हेराएर आफ्नो घरमा सकारात्मक इनर्जीहरूको फलो गराउन चाहनुहुन्छ भने स्वर्गद्वारी ज्योतिष तथा वास्तु परामर्श केन्द्र जयबागेश्वरी मन्दिरबाट पशुपतिनाथ मन्दिर जाने ढुङ्गे बाटोमा हाम्रो कार्यालय रहेको छ। त्यहाँ आउनुभन्दा अगाडि 9851199470, 9851199470 यो नम्बरमा फोन गरेर हाम्रो कार्यालय भिजिट गर्नुहोला र सम्पूर्ण जिज्ञासाहरू त्यहाँ मेटाउनुहोला। यो भन्दै आजलाई भने तपाईँ सम्पूर्णको माझबाट म ज्योतिष गोविन्द प्रसाद पौडेल लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।